चलचित्रको सुरुवातमा सिल्डको डिरेक्टर निक फ्युरी न्यू मेक्सिको सिल्ड हेडक्वार्टरमा आएको दृश्यबाट हुन्छ। त्यस हेडक्वार्टरलाई खाली गरिँदै हुन्छ। एक किसिमको नयाँ ऊर्जा शक्ति भएको द टेजरेक्ट सक्रिय भएको हुन्छ। हेडक्वार्टरभित्र साइन्टिस्टहरूले टेजरेक्टको अध्ययन गर्दै हुन्छन्। हक आई पनि भित्रै हुन्छ। त्यही बेला टेजरेक्टभित्रको the space स्टोनको शक्तिले अन्तरिक्षको पोर्टल खोलिदिन्छ अनि त्यहाँबाट लोकी निस्किन्छ एक किसिमको हतियार बोकेर र सबै गार्डहरूलाई खत्तम पार्न थाल्छ। लोकीले आफ्नो हतियार स्पेक्टरमा भएको माइन्ड स्टोनको मद्दतले हक आईलाई पुरै नियन्त्रणमा लिन्छ। उसले निक फ्युरीलाई आफ्नो परिचय दिन्छ र डाक्टर सेल्भिकलाई पनि आफ्नो नियन्त्रणमा लिन्छ। हक आईले निक फ्युरीलाई गोली हानेर टेजरेक्ट लिएर जान्छ। लोकी र उसको नयाँ ग्याङ टेजरेक्ट लिएर भाग्न थाल्छन्। निक फ्युरी पनि हेलिकप्टर चढेर त्यहाँबाट निस्किन्छ, तर टेजरेक्टको विशाल ऊर्जाको कारण सिल्ड हेडक्वार्टरको अन्डरग्राउन्ड पुरै भाँसिन पुग्छ। निक फ्युरी चढेको हेलिकप्टर पनि लोकीले ध्वस्त पारी भाग्छ। निक फ्युरीले आफ्नो मान्छेहरूलाई अब हामी युद्धमा छौँ भन्छ। अनि देखा पर्छिन् Natasha Romanoff AKA the Black Widow। उसलाई रसियन माफियाहरूले कैद गरेर राखेका हुन्छन्। त्यही बेला ब्ल्याक विडोलाई कल आउँछ। उसलाई एजेन्ट फिलले भर्खरै भएको घटनाको जानकारी दिन्छ। त्यसपछि एजेन्ट फिललाई होल्डमा राखेर ब्ल्याक विडोले तिनैजना रसियनहरूलाई त्यही स्टाइलमा ढालिदिन्छन्। फिलले म टोनी स्टार्क आइरन म्यानलाई भेट्छु, तिमी गएर हल्कलाई भेट भन्छ। The Incredible Hulk doctor Bruce Banner भने इन्डियाको कलकत्तामा बिरामीहरूको उपचार गर्दै बसेको हुन्छ। त्यहाँ उसलाई ब्ल्याक विडोले भेट्छिन्। उसले ब्यानरलाई आफ्नो परिचय दिन्छन् र द टेजरेक्ट र त्यसको विनाशको बारेमा जानकारी दिन्छन्। डाक्टर ब्यानर वास्तवमा गामा किरणको एक्सपर्ट हुन्छ, मतलब टेजरेक्ट क्युबको लोकेसन उसले राम्रोसँग पत्ता लगाउन सक्ने हुन्छ। उता निक फ्युरीले एभेन्जर्सको योजनाको बारेमा विश्व सुरक्षा परिषदका वरिष्ठहरूलाई बताउँदै हुन्छ, तर उनीहरूले फ्युरीको योजना बेकार भएको, किनभने ती योद्धाहरू कहिले एक भएर लड्न नसक्ने बताउँछन्। यद्यपि फ्युरीसँग अरू कुनै उपाय हुँदैन र एभेन्जर्स नै लोकीलाई हराउने अन्तिम विकल्प हुन्छ। बल्ल बल्ल परिषदका पदाधिकारीहरू उसको योजनामा राजी हुन्छन्। अनि दृश्य सर्छ Steve Rogers AKA the Captain अमेरिकामा। सिल्डले ऊमाथि पहिलादेखि नै निगरानी राखिरहेको हुन्छ। निक फ्युरी त्यहाँ आएर उसलाई भेट्छ। उसले स्टिभलाई पनि टेजरेक्टको बारेमा बताउँछ। अनि देखा पर्छ आइरन म्यान पानीभित्र समेत काम गर्न मिल्ने आफ्नो नयाँ सुटमा। आफ्नो स्टार्क टावरमा उसले पेपर पट्सलाई भेट्छ। त्यही बेला एजेन्ट फिल आइपुग्छ। टोनीले उसलाई नकार्न खोज्छ। फिलले टोनीलाई अहिले भइरहेको सबै घटनाहरूको जानकारीले भरिएको ल्यापटप दिन्छ। टोनीले पनि टेजरेक्टको बारेमा थाहा पाउँछ। प्लेनभित्र एजेन्ट फिलले स्टिभ रोजर्सलाई भेट्न पाउनु धेरै ठुलो गर्वको कुरा भएको बताउँछ। प्लेन गएर हेलिक्यारियरमा अवतरण गर्छ। त्यहाँ स्टिभले नाटासालाई भेट्छ र डाक्टर ब्रुस ब्यानरसँग पनि। दुईजनाले अब हामी केमा चढ्दैछौँ भनेर प्रश्न गर्दै गर्दा उनीहरू उभिरहेको क्यारियर पुरै हावामा उड्न थाल्छ र हावामै पारदर्शी हुन्छ। निक फ्युरीको स्वैग नै बेग्लै। भित्र सिल्डका सम्पूर्ण कर्मचारीहरू टेजरेक्टको खोजीमा लागि परेका हुन्छन्। एकछिनको खोजीपछि उनीहरूले लोकी, हकआई र डाक्टर सेल्भिक जर्मनीको स्टटगार्डमा रहेको पत्ता लगाउँछन्। स्टिभ रोजर्सको पहिलो काम भनेको जर्मनीमा गएर लोकीलाई पक्रेर फेरि हेलिक्यारियरमा ल्याउने हुन्छ। हकआईले आफ्ना मान्छेहरूसँग लोकीलाई चाहिने एलिमेन्टलाई लिन गार्डहरूलाई मार्छन्। लोकी भने भित्र पार्टीमा बसेर आफ्नो असली रूप देखाउँछ र बाहिर निक्लेर सबै मान्छेहरूलाई आफ्नो अगाडि घुँडा टेक्न आदेश दिन्छ। सबैले घुँडा टेक्छन्, तर एकजना बुढाले प्रतिकार गरी घुँडा टेक्न राजी हुँदैन। लोकीले त्यो बुढालाई स्केप्टरले उडाउनै लाग्दा क्याप्टेन अमेरिकाले आफ्नो सिल्डले उसको प्रहारलाई रोकिदिन्छ। दुईजनाको 1 on 1 पर्न थाल्छ। अनि देखा पर्छ आइरन म्यान। उसको हतियार अगाडि लोकीले आत्मसमर्पण गर्न बाहेक अरू केही विकल्प हुँदैन। लोकीलाई प्लेनमा हालेर लिएर गइन्छ, तर अचानक प्लेन उडिरहेको क्षेत्रमा चट्याङ पर्न थाल्छ। स्टिभले लोकीलाई चट्याङदेखि डराइस् कि क्या हो भन्दा लोकीले चट्याङ होइन, अब के हुन जाँदैछ त्यसको डर छ भन्छ। अनि देखा पर्छ चट्याङको देउता थोर, लोकीको आधा दाई। थोरले प्लेनभित्र आइरन म्यानलाई एक दिएर लोकीलाई लिएर जान्छ। आइरन म्यान र क्याप्टेन अमेरिका पनि उनीहरूको पछि लाग्छन्। थोरले लोकीलाई एक ठाउँमा लगेर टेजरेक्ट कहाँ छ भनेर प्रश्न गर्छ। थोर र लोकीको राज्य एसगार्डमा सबैले लोकी मरिसकेको सोचेका हुन्छन्।
थोरले लोकीलाई पृथ्वी मेरो सुरक्षामा छ भन्ने बताउँछ, तर लोकीले भने पुरै पृथ्वीलाई शासन गर्ने सोचिरहेको हुन्छ। लोकीलाई एक दिनै लाग्दा आइरन म्यान आइपुग्छ अनि पर्छ आइरन म्यान र थोरको लडाई। एकछिनको लडाईँपछि क्याप्टेन अमेरिका पनि आइपुग्छ। थोरले आफ्नो ह्यामरले क्याप्टेन अमेरिकालाई हान्नै खोज्दा उसको सिल्डले थोरको प्रहारलाई रोकिदिन्छ। लडाई सकिएपछि लोकीलाई हेली क्यारियरमा लगिन्छ र सिसाको जेलभित्र कैद गरेर राखिन्छ। निक फ्युरीले यदि तँ यहाँबाट भाग्न खोजिस् भने त सिसाको तल पृथ्वीमा खसेर मारिनेछस् भन्ने बताउँछ। अब सम्पूर्ण एभेन्जर्सहरू हेली क्यारियरभित्र जम्मा भइसकेका हुन्छन्। सबैजना टेजरेक्टले के गर्न सक्छ भन्ने कुराको विवाद गर्दै हुन्छन्। पछि स्टार्क र ब्यानरले लोकीको माइन्ड स्टोन राखिएको स्केप्टरको अध्ययन गर्न थाल्छन्। स्टार्कले स्टिभलाई निक फ्युरीले गर्न खोजेको कुरा स्पष्ट नभएको बारे गुनासो गर्छ। स्टिभ त्यहाँबाट गएपछि स्टार्कले ब्यानरलाई कसरी त्यो हरियो मोन्स्टरमा परिवर्तन हुन्छौ भनेर जिज्ञासा राख्छ। उता लोकीले नियन्त्रण गरेको डाक्टर सेल्भिकले भने टेजरेक्टको काम जारी नै राखेको हुन्छ। ब्ल्याक विडोले लोकीलाई हकआईलाई के गरिस् भनेर सोधपुछ गर्न थाल्छिन्, तर लोकीले जङ्गिँदै हकआईलाई लगाएर तेरो हत्या गरिदिने धम्की दिन्छ र तिमीहरूले नै यो प्लेनभित्र दानवलाई लिएर आएका छौ भनिदिन्छ, मतलब हल्कलाई। तर वास्तवमा ब्ल्याक विडोले त केवल यो जानकारी प्राप्त गर्न अघिदेखि नाटक मात्र गरिरहेकी हुन्छिन्। हल्कलाई जगाउने लोकीको चाल थाहा पाएपछि ब्ल्याक विडोले ब्यानरलाई ल्याबभित्र राख्नुपर्ने कुरा अरूलाई बताउँछिन्। अब एभेन्जर्सहरू भेला भएर सिल्डले हतियार बनाउने योजनाको लागि टेजरेक्टको प्रयोग गरेको रहस्य थाहा पाउँछन्। निक फ्युरीले एक वर्ष अगाडि न्यू मेक्सिकोमा घटेको घटना, जुन सन् 2011 को थोर चलचित्रमा देखाइएको छ, त्यो घटनाले गर्दा सिल्डले अरू विश्वहरूका प्रजातिहरूको बारेमा थाहा पाएका हुन्छन्। उनीहरूले पृथ्वीलाई सजिलै शिकार बनाउन सक्ने फ्युरीले सोचेको हुन्छ। त्यही भएर टेजरेक्ट प्रयोग गरेर विशाल हतियारको निर्माण गर्न गइरहेको हुन्छ। सबै एभेन्जर्स फ्युरीले हतियार बनाउँदै गरेको कुरामा खुसी हुँदैनन्। त्यही बेला हकआईले भने आफ्नो योद्धाहरू लिएर हेली क्यारियरतर्फ अघि बढ्दै हुन्छ। हेली क्यारियरभित्र स्टिभ रोजर्स र टोनी स्टार्क एक अर्काको आलोचनामै व्यस्त हुन्छन्। अनि आइपुग्छ हकआईको टिम। उसले तीर प्रहार गरेर क्यारियरको एक भागको इन्जिन उडाइदिन्छ। अब अर्को इन्जिन पनि उड्यो भने पुरै क्यारियर तल खस्ने खतरा हुन्छ। हकआईको आर्मी क्यारियरभित्र छिर्छन्। उता ब्ल्याक विडोको खुट्टा विस्फोटनको कारण फसेको हुन्छ। उसले ब्यानरलाई हल्क बन्न रोक्ने प्रयास गर्छिन्, तर ब्यानरले आफूले आफूलाई सम्हाल्न सक्दैन र the incredible हल्कमा परिणत भएरै छाड्छ। त्यसपछि हल्कले ब्ल्याक विडोलाई लखेट्न थाल्छ। क्याप्टेन अमेरिका र आइरन म्यान विस्फोट भएको इन्जिनको मर्मत गर्नतिर लाग्छन्। हल्कले ब्ल्याक विडोलाई लखेट्न भने छोडेकै हुँदैन। अनि आइपुग्छ थोर। थोरले पनि हल्कलाई हामी तेरो दुश्मन होइनौ भनेर सम्झाउन खोज्छ, तर हरियो मोन्स्टरले अब कसैको कुरा सुन्दैन। केही नलागेपछि थोरले आफ्नो ह्यामर मालनियरले हल्कलाई घुम्ने गरिदिन्छ। त्यही पनि हल्क लड्न भने रोकिँदैन। यदि हल्क रोकिएन भने पुरै केरियर ध्वस्त गर्न पनि सक्ने भएकोले फाइटर प्लेनबाट ऊमाथि हमला गर्न थालिन्छ, तर हल्कले उडेर गएर फाइटर प्लेनलाई पनि ध्वस्त पारिदिन्छ। हकआई भने क्यारियरको मुख्य अफिसमा पुगेर पुरै क्यारियरलाई माल फङ्सन गरिदिन्छ, जसको कारण अर्को इन्जिन पनि बन्द हुन्छ। उता कैदबाट निक्लेको लोकीलाई रोक्न खोज्दा थोर उल्टै जेलभित्र कैद हुन पुग्छ। ब्ल्याक विडो हकआईसँग लड्न थाल्छिन्। उता लोकीलाई एजेन्ट फिलले एकछिन रोक्न त सफल हुन्छ, तर उसलाई पनि लोकीले कालो जादु प्रयोग गरेर आफ्नो हतियार स्केप्टरले पछाडिबाट घोपिदिन्छ र सोरलाई सिधै पृथ्वी तल झारिदिन्छ। जमिनमा ठोक्किनै लाग्दा सोरले आफ्नो ह्यामरको मद्दतले सिसा फुटाएर बाहिर निस्किन्छ। माथि भाग्न लागेको लोकीलाई एजेन्ट फिलले the destroyer हतियारले उडाइदिन्छ। आइरन म्यानले भने बन्द भएको इन्जिनलाई हातले नै घुमाउन थाल्छ। अझै जिउँदो लोकी हकआईको प्लेन लिएर भाग्छ। एजेन्ट फिलको पनि क्यारियरभित्र मृत्यु हुन्छ। निक फ्युरीले एजेन्ट फिलको मृत्युको खबर स्टार्क र रोजर्सलाई दिन्छ। फ्युरीले दुईजनालाई एभेन्जर्स बनाउने योजना पहिलादेखि नै थियो र यो टिमले एक भएर काम गर्यो भने जस्तो सुकै युद्ध जित्न सक्ने बताउँछ। उता फाइटर प्लेनबाट झरेको हल्क पनि मान्छेको रूप ब्यानरमा फर्किसकेको हुन्छ। ब्ल्याक विडोले हल्कलाई लोकीको नियन्त्रणबाट हटाइसकेकी हुन्छिन्।
एजेन्ट फिल्डको मृत्युबाट टोनी स्टार्क गहिरो सोचमा डुबेको हुन्छ। स्टार्कले लोकीलाई हराएर मात्र समस्याको समाधान नहुने कुराको महसुस गर्छ। स्टार्क र स्टिभले लोकीलाई सार्वजनिक स्थलमै हराएर ऊ पृथ्वीको शासक होइन भन्ने पाठ सिकाउन जरुरी रहेको ठान्छन्। लोकीको नियन्त्रणमा रहेको डाक्टर सेल्विकले एक किसिमको उपकरणको निर्माण गरिसकेको हुन्छ, कहाँ भन्दा स्टार्क टावरमाथि नै। यो थाहा पाएपछि बाँकी एभेन्जर्सहरू त्यतै लाग्छन्। आइरन म्यानले द टेजरेक्टलाई ध्वस्त बनाउन खोज्छ, तर टेजरेक्टको ब्यारियरलाई उसले छेड्न पनि सक्दैन। लोकी पनि त्यहाँ आइपुगिसकेको हुन्छ। लोकीले स्टार्कलाई चिटौरीको एलियन आर्मीहरू पृथ्वीमा आउँदैछन् भन्ने बताउँछ। लोकीले स्केप्टरले स्टार्कलाई आफ्नो नियन्त्रणमा लिन खोज्छ, तर त्यसले काम गर्दैन। उसले स्टार्कलाई बिल्डिङबाट तल झारिदिन्छ, तर स्टार्कले हावामै आइरन म्यानको सुट लगाउँछ। How cool is that? त्यही बेला टेजरेक्टले अन्तरिक्षमा बनाएको पोर्टलबाट चिटौरीका एलियन आर्मीहरू पृथ्वीमा छिर्न थाल्छन्। आइरन म्यान एक्लै उनीहरू विरुद्ध लड्न थाल्छ, तर पुरै आर्मी भएको एलियनहरूले पृथ्वीमा अन्धाधुन्द हमला गर्न थाल्छन्। थोर पनि स्टार्क टावरमा पुगेर लोकीसँग लड्न थाल्छ। सहरभरि एलियनहरूको आतङ्क मच्चिन थाल्छ। हकआईले पनि प्लेन त्यतै ल्याउँछ, तर लोकीले प्लेनको एउटा इन्जिन उडाइदिन्छ, जसको कारण प्लेन जमिनमा अवतरण हुन्छ। पोर्टलको प्वाल ठुलो भएर अब सानो एलियन मात्र होइन, विशाल एलियनहरू पनि पृथ्वीमा आउन थाल्छन्। लोकी थोरको पन्जाबाट भाग्न सफल हुन्छ। हकआई र ब्ल्याक विडो सर्वसाधारणहरूलाई बचाउन थाल्छन् भने क्याप्टेन अमेरिका लोकीको पछि लाग्छ। एकछिनको लडाइँपछि डाक्टर ब्यानर पनि आइपुग्छ बाइक चढेर। आइरन म्यानले विशाल एलियनलाई उनीहरू भइतिर ल्याउँछ अनि डाक्टर ब्यानर the incredible हल्कमा परिणत भएर विशाल एलियनलाई एकै सटमा उत्तानो बनाइदिन्छ। बल्ल भने पुरै एभेन्जर्सको टिम एक हुन्छन्। तर पोर्टलबाट त्यस्ता विशाल एलियनहरू भट्टाभट छिर्न थाल्छन्। क्याप्टेन अमेरिकाले सबैले के के गर्नुपर्ने बताउँछ। हल्कले एलियनहरूलाई खतम पार्न थाल्छ। थोरले एउटा अग्लो बिल्डिङमाथि गएर पोर्टलबाट आएका एलियनहरूलाई आफ्नो चट्याङले आक्रमण गर्छ। ब्ल्याक विडो चिटौरी एलियनकै जहाजमा चढेर द टेजरेक्ट भइतिर जान्छन्। नेसनल गार्डका आर्मीहरू पनि घटनास्थलसम्म आइपुगिसकेका हुन्छन्। उता सुरक्षा परिषदले एभेन्जर्सलाई विघटन गरेर आणविक बम प्रयोग गरेर पुरै सहरलाई उडाइदिने प्रस्ताव राख्छन्, जुन निक फ्युरीले अस्वीकार गरिदिन्छ। स्टार्क टावरमा भने हल्कले लोकीलाई धुलो हुने गरी पछारिदिन्छ। फेरि सामान्य रूपमा फर्केको डाक्टर सेल्विकले ब्ल्याक विडोलाई लोकीको स्केप्टरको मद्दतले सायद पोर्टल बन्द गर्न सकिने कुरा बताउँछ। उता निक फ्युरीले नमान्दा नमान्दा पनि सुरक्षा परिषदको आदेशमा फाइटर प्लेनले न्युयोर्क सहरतिर न्युक्लियर आणविक मिसाइल प्रहार गर्छ। एभेन्जर्सहरू भने ज्यानको बाजी राखेर एलियनहरू विरुद्ध लडी नै रहेका हुन्छन्। मिसाइल आइरहेको कुरा आइरन म्यानले पनि थाहा पाउँछ। उसले मिसाइललाई हावामै समातेर पोर्टल खुलिएको ठाउँतिर लिएर जान्छ। आइरन म्यान पनि मिसाइलसँगै पोर्टलभित्र छिर्छ र एलियनको मेन स्पेससिपमा मिसाइल पड्केर पुरै ध्वस्त हुन पुग्छ, जसको कारण पृथ्वीका सबै एलियनहरू मारिन्छन्। तल ब्ल्याक विडोले स्केप्टरको मद्दतले पोर्टल बन्द गरिदिन्छन्। धन्न आइरन म्यान समयमै पृथ्वीमा झर्छ, तर बेहोस अवस्थामा। झरिरहेको आइरन म्यानलाई हल्कले बचाउँछ। पुरै एभेन्जर्सले फेरि लोकीलाई पक्राउ गर्न सफल हुन्छन्। एभेन्जर्सको काम पुरै समाचारभरि प्रसारण हुन थाल्छ। द टेजरेक्ट र लोकीलाई फेरि थोरले आफ्नो राज्य एसगार्डमा लिएर जान्छ। त्यसपछि सबै एभेन्जर्सहरू आआफ्नै बाटोतिर लाग्छन्। आइरन म्यान र पेपर फेरि स्टार्क टावरको पुनर्निर्माणतिर लाग्छन् र यसैका साथ चलचित्रको समाप्ति हुन्छ। मिड क्रेडिट दृश्यमा चिटौरीको लिडरले आफ्नो मास्टरलाई पृथ्वीलाई हमला गर्नु व्यर्थ रहेको बताउँछ। उसले एभेन्जर्समाथि लडाइँ गर्नु मृत्युसँग लडाइँ गर्नु चाहिँ हो भन्छ। मास्टर अरू कोही नभएर थानोस हुन्छ। फेरि अर्को क्रेडिटमा पुरै एभेन्जर्सको टिम सँगै रेस्टुरेन्टमा खाना खाइरहेको देखाइन्छ। थकित एभेन्जर्सहरू केही पनि बोल्दैनन्। चलचित्रको सुरुवात पूर्वी युरोपेली देश सोकोभियामा द एभेन्जर्सहरू Iron Man, Captain America, Thor, Hulk, Black Widow र हकआई हाइड्राको आउटपोस्टमा रेड हान्न गएको दृश्यबाट हुन्छ। हाइड्राको लिडर ब्यारन स्ट्रकरले लोकीको सेप्टरको प्रयोग गरी मान्छेहरूमा एक्सपेरिमेन्ट गर्दै गरेको खबर एभेन्जर्सहरूले पाएका हुन्छन्। हाइड्राको बेसभित्र वान्डा म्याक्सिमफ र जुडा भाइ पिएट्रो क्विक सिल्भर पनि हुन्छन्। क्विक सिल्भरसँग एकदम बेजोटले लाइटनिङको स्पिडमा कुद्न सक्ने शक्ति हुन्छ र वान्डाको भने अरूको दिमागलाई कन्ट्रोल गर्ने र एनर्जी उत्पन्न गर्ने शक्ति हुन्छ। हाइड्राको बेसलाई कभर गरेको पावर सोर्सलाई आइरन म्यानले विफल पारेर भित्र छिर्छ र हाइड्राको पुरै डाटालाई कपी गर्न थाल्छ। क्याप्टेन अमेरिकाले भने ब्यारन स्ट्रकरलाई भेट्छ। त्यही बेला वान्डाले आक्रमण गरेर भाग्छिन्। स्टार्कले भित्र सेप्टरलाई पाउँछ, तर त्यही बेला वान्डाले स्टार्कको दिमागमा भविष्यमा हुन सक्ने भिजन पैदा गरिदिन्छन्, जहाँ पुरै एभेन्जर्सको विनाश भएको हुन्छ। होसमा आएपछि स्टार्कले सेप्टरलाई लिएर जान्छ। सेप्टर हात परेपछि एभेन्जर्सहरू टिमको हेडक्वार्टर एभेन्जर्स टावरमा पुग्छन्। पहिलाको स्टार्क टावर अहिलेको एभेन्जर्स टावर बनेको हुन्छ। टावरभित्र घाइते हक आईलाई कोरियन डाक्टर हेलेन चोले उपचार गर्न थाल्छिन्। स्टार्क र ब्यानरले सेप्टरमा भएको ढुङ्गाको अध्ययन गर्न थाल्छन्, जुन माइन्ड स्टोन हुन्छ। ढुङ्गामा समेत आर्टिफिसियल इन्टेलिजेन्स हुन्छ। यो थाहा पाएपछि स्टार्कले दुनियाँलाई बचाउने आफ्नो सुरक्षा प्रोग्राम जार्भिसमा यो आर्टिफिसियल इन्टेलिजेन्स अल्ट्रन प्रयोग गरे कसो होला भनेर ब्यानरलाई प्रस्ताव राख्छ, तर कसैलाई नभनिकन गोप्य तरिकाले। ब्यानर पनि स्टार्कको योजनामा राजी हुन्छ र दुईजना दिन रात सेप्टरको काममा लाग्छन्। उनीहरूको कयौँ प्रयास असफल हुन्छ, तर राति सबैजना पार्टीतिर फर्किन साथ अल्ट्रन जीवित हुन्छ। भावना समेत पैदा भएको अल्ट्रनले पृथ्वीलाई बचाउन मानव जातिको विनाश गर्नुपर्ने भन्दै टोनी स्टार्कको आर्टिफिसियल इन्टेलिजेन्स जार्भिसलाई समेत निष्क्रिय बनाएर ध्वस्त पारिदिन्छ। भर्खरैको विजयी पार्टीमा एभेन्जर्स लगायत पुरै पाहुनाहरू रमाउँदै हुन्छन्। एकछिनको पार्टीपछि सबै पाहुनाहरू घर फर्किन्छन् अनि बाँकी एभेन्जर्सहरू मात्रै हुन्छन्। उता अल्ट्रनले भने आइरन म्यानको एउटा आइरन लेजेन्ड रोबोटको शरीरमा छिरेको हुन्छ। अल्ट्रनले बाँकी रोबोटहरूलाई पनि कब्जा गरिसकेको हुन्छ। ती रोबोटहरूले एभेन्जर्सहरूमाथि आक्रमण गर्न थाल्छन्। एउटा रोबोटले त्यहाँबाट सेप्टर लिएर भाग्छ। अन्तिम अल्ट्रनलाई सोरले ह्यामर प्रहार गरेर टुक्रा टुक्रा पारिदिन्छ, तर अल्ट्रनले आफ्नो आर्टिफिसियल इन्टेलिजेन्स सबैतिर फैलाइसकेको हुन्छ, मतलब फाइलदेखि इन्टरनेट सबैमा। अब अल्ट्रनलाई एभेन्जर्सका साथ अरू सबैको बारेमा राम्रोसँग थाहा हुन्छ। सबै एभेन्जर्सहरूले स्टार्कले अल्ट्रन प्रोग्रामको डिजाइन सुरु गरेको थाहा पाउँछन्, तर स्टार्कले भने पृथ्वीको दुश्मन मात्र नभएर बाहिरी एलियनहरूबाट पनि पृथ्वीलाई सुरक्षा दिन त्यस्तो हतियार बनाउन चाहेको बताउँछ। सेप्टर लिएर गएको अल्ट्रनले स्ट्रकरको सोकोभियाको बेसमा आफ्नो लागि नयाँ शरीर बनाइसकेको हुन्छ, जहाँ उसले पिएट्रो, क्विक सिल्भर र वान्डालाई पनि भेट्छ। पिएट्रो र वान्डा स्ट्रकरले गरेको एक्सपेरिमेन्टका नतिजाहरू हुन्छन्। वास्तवमा उनीहरूले आफ्ना आमा बुवाको हत्याको जिम्मेवार टोनी स्टार्कलाई मानेका हुन्छन्। अल्ट्रनले उनीहरूलाई आफ्नो टिममा सामेल गराएर एभेन्जर्सलाई खतम पार्न लगाउँछ। अल्ट्रनले स्ट्रकरको हत्या गरेको बारे एभेन्जर्सहरूले पनि थाहा पाउँछन्। उनीहरूको सिस्टमबाट अल्ट्रनले स्ट्रकरको बारे सबै जानकारी डिलिट गरिदिएपछि वाकान्डा राज्यसँग जोडिएको हतियार स्मगलर उलिसेस क्ल्यावीको बारेमा थाहा पाउँछन्। क्ल्यावी अहिले अफ्रिकाको क्षेत्रको एउटा डुङ्गामा स्मग्लिङ गर्दै हुन्छ। पिएत्रो, वान्डा र अल्ट्रन त्यहाँ पुगेर क्ल्यावीले वाकान्डाबाट ल्याएको भाइब्रेनियम लिन्छन्। अल्ट्रनले रिसमा क्ल्यावीको एउटा हात काटिदिन्छ अनि आइपुग्छन् एभेन्जर्सहरू। दुई टिम बीच लडाइँ पर्न थाल्छ। आइरन म्यान भने अल्ट्रनसँग लड्न थाल्छ। यसैबीच वान्डाले थोरको दिमागलाई पनि नियन्त्रणमा लिएर अरू नै भ्रम देखाइदिन्छन् र क्याप्टेन अमेरिका ब्ल्याक विडोको पनि। तर हकाईले भने वान्डाको कोसिसलाई असफल पारिदिन्छ। वान्डाको नियन्त्रणमा परेका एभेन्जर्सहरूले अरू नै कुराको कल्पना गर्न थाल्छन्। बाहिर वान्डाले ब्यानरको समेत दिमागलाई नियन्त्रण गरिदिन्छन्। नियन्त्रण गुमाएको हल्कले नजिकैको सहर पुरै तहस नहस पार्न थाल्छ। केही त गर्नै पर्ने भएपछि आइरन म्यानले हल्क बस्टर एक्टिभेट गर्छ। त्यसपछि हल्क बस्टरको सुटमा स्टार्क र हल्कको पर्न थाल्छ। दुईजनाको लडाईँले सहरमा धेरै क्षति हुन जान्छ। अन्तत एउटा भर्खरै बन्दै गरेको बिल्डिङमाथि हल्कलाई धुलो हुने गरिदिएपछि हल्कको होस ठेगानमा आउँछ। हारेका एभेन्जर्सहरू फर्किन्छन्। एभेन्जर्सहरूको तत्कालैको कामप्रति सबैले उनीहरूको आलोचना गर्न थालिसकेका हुन्छन्। एभेन्जर्स टावरमा गयो भने अरूले थाहा पाउने भएकोले एभेन्जर्सहरू हकआईको घरमा पुग्छन्। त्यहाँ एभेन्जर्सहरूको भेट हकआईको श्रीमती र बच्चाहरूसँग हुन्छ। हकआईले आफ्नो परिवारको बारेमा ब्ल्याक विडोलाई मात्र भनेको हुन्छ। आफ्नो प्रश्नको उत्तर त्यहाँ नभेट्ने भएकोले थोर त्यहाँबाट जान्छ।
अनि दृश्य सर्छ साउथ कोरियाको सोलतिर। त्यहाँ अल्ट्रोनले एभेन्जर्सहरूको साथ डाक्टर हेलेन छोलाई भेट्छ। सेप्टरको प्रयोग गरेर अल्ट्रोनले डाक्टर छोलाई समेत नियन्त्रण गर्छ। उता नटासाले ब्यानरलाई आफ्नो मनको कुरा पोख्छिन्, तर ब्यानरले आफूभित्र भएको हरियो दानवको कारण नटासा समेत सुरक्षित हुन नसक्ने भनेर ऊबाट टाढै रहन खोज्छ। हकाईको घरमा लुकिरहेको अवस्थामा निक फ्युरीले टोनी स्टार्कलाई भेट्छ। स्टार्कले आफ्नो कारण आफूले भविष्यमा एभेन्जर्सहरू मरेको भिजन देखेको फ्युरीलाई बताउँछ। निक फ्युरीले सबै एभेन्जर्सहरूलाई अल्ट्रोनको योजनाको बारेमा बताउँछ। पहिला भएको भए निक फ्युरी र एभेन्जर्सहरूसँग जस्तो सुकै हतियार पनि हुन सक्थ्यो, तर यो पटक भने अल्ट्रोनको कारण उनीहरूसँग अत्याधुनिक हतियार हुँदैन। फ्युरीले सबैलाई अब एक भएर लड्न प्रोत्साहित गर्छ। उता अल्ट्रोनले डाक्टर हेलेन छोको मद्दतले सेप्टरबाट माइन्ड स्टोन निकालेर नयाँ रोबोट बनाउँदै हुन्छ। वान्डा र उसको भाइ क्विक सिल्भर पनि आइपुग्छन्। वान्डाले बन्दै गरेको रोबोटको दिमाग पढ्न सक्ने हुन्छन्। उसले अचानक बन्दै गरेको मानवीय रोबोटको दिमाग पढेर अल्ट्रोनले पुरै पृथ्वीलाई ध्वस्त पार्न लागेको रहस्यको चाल पाउँछिन्। अल्ट्रोनले डाक्टर हेलेनलाई पनि घाइते बनाइदिन्छ। वान्डा र क्विक सिल्भर भने त्यहाँबाट भाग्छन्। पछि क्याप्टेन अमेरिकाले सोलमा डाक्टर हेलेनलाई भेटेर अल्ट्रोनले बनाउँदै गरेको नयाँ रोबोटको बारेमा थाहा पाउँछ। नयाँ बन्दै गरेको मानवीय रोबोटलाई लिएर गएको अल्ट्रोनको ट्रकलाई एभेन्जर्सहरूले आक्रमण गर्न थाल्छन्। ब्ल्याक विडो पनि बाइक चढेर अल्ट्रोनको पछि लाग्छिन्। एकछिनको लडाइँपछि अल्ट्रोनका दुई रोबोटहरूले नयाँ रोबोट राखिएको ट्रकलाई उडाएर लिएर जान्छन्। तल अल्ट्रोन र क्याप्टेन अमेरिकाको पर्दै गर्दा क्विक सिल्भर र वान्डा पनि आइपुगेर अल्ट्रोनमाथि नै हमला गर्न थाल्छन्। अल्ट्रोन त्यहाँबाट भाग्छ। ट्रकभित्रबाट ब्ल्याक विडोले नयाँ रोबोट राखिएको क्रेडललाई एभेन्जर्सको प्लेनसम्म सार्न सफल हुन्छन्, तर उसलाई अल्ट्रोनले तान्छ। तल ट्रेनको ड्राइभर अघि नै मरिसकेको हुन्छ, जसको कारण ट्रेन बाटोमै कुद्न थालेपछि क्विक सिल्भरले मान्छेहरूलाई हटाउन थाल्छ र वान्डाले आफ्नो शक्तिले ट्रेनलाई रोकिदिन्छन्। हक आईले रोबोटलाई एभेन्जर्स टावरसम्म पुर्याउँछ। स्टार्कले ब्यानरलाई अल्ट्रोनले बनाउँदै गरेको शरीरमा आफ्नो एआई जार्भिस हाल्न मद्दत गर्न लगाउँछ। उता अल्ट्रोनले भने ब्ल्याक विडोलाई बन्धक बनाई आफ्नो विशाल आर्मीको सृजना गर्दै हुन्छ। स्टार्कले पनि ब्यानरको मद्दतले अरू एभेन्जर्सले थाहा नपाउने गरी नयाँ रोबोटको शरीरमा जार्भिस अपलोड गर्न थाल्छ। तर त्यही बेला क्याप्टेन अमेरिका, क्विक सिल्भर र वान्डा आइपुग्छन्। उनीहरूले स्टार्कको काम रोक्न खोज्दा सबैजना एक अर्कासँग लड्न थाल्छन्। अनि त्यही बेला थोर आइपुगेर नयाँ रोबोटमाथि चट्याङ प्रहार गरिदिन्छ, जसबाट पहिलो पटक भिजनको उत्पन्न हुन्छ। भिजनले थोरलाई धन्यवाद दिन्छ। थोरले भिजनमा भएको माइन्ड स्टोनको बारेमा बताउँछ। भिजनले आफू न त जार्भिस न त अल्ट्रोन भएको बताउँछ। अल्ट्रोनको विकराल बढ्दै गरेको हुँदा भिजनले अब हामी सबै एक भएर अल्ट्रोनलाई हराउनु पर्ने बताउँछ। उसले थोरको ह्यामर पनि सजिलै उचालिदिन्छ। त्यसपछि सबै एभेन्जर्सहरू अल्ट्रोनको सामना गर्न तयार हुन्छन्। उनीहरू अल्ट्रोन रहेको सोकोभियामा पुग्छन्। वान्डा र क्विक सिल्भरले पहिला नजिकैको बस्तीका मान्छेहरूलाई त्यहाँबाट टाढा लान थाल्छन्। ब्यानरले ब्ल्याक विडोलाई पनि अल्ट्रोनको कैदबाट निकाल्छ। सहरभरि अल्ट्रोनका आर्मीहरू निक्लेर आक्रमण गर्न थाल्छन्। पुरै एभेन्जर्सहरू उनीहरू विरुद्ध लड्न थाल्छन्। अल्ट्रोनले भने आफूले जम्मा गरेको भाइब्रेनियम प्रयोग गरेर सहरको एक ठूलो हिस्सालाई आकाशतिर उडाउन थाल्छ। उसको योजना बनेको भाइब्रेनियमलाई आकाशमाथि उचालेर फेरि जमिनमा झारेर पुरै पृथ्वी ध्वस्त गर्ने हुन्छ। ब्यानर पनि हल्कमा परिणत भएर ब्ल्याक विडोलाई लिएर आकाशको सहरको हिस्सामा पुग्छन्। यदि त्यो हिस्सा अझै माथि पुगेर झर्यो भने पुरै पृथ्वी ध्वस्त हुने निश्चित हुन्छ। एभेन्जर्सहरू अल्ट्रोनका आर्मीहरूसँग लड्दै सहरवासीहरूलाई बचाउन थाल्छन्। वान्डाले पनि आफ्नो शक्तिले अल्ट्रोनका आर्मीहरूलाई सिद्ध्याउन थाल्छिन्। सहर धेरै माथि पुगिसकेको हुन्छ। त्यही बेला निक फ्युरीले हेली क्यारियर लिएर आउँछ। अल्ट्रोनका आर्मीहरूले हेली क्यारियरलाई पनि आक्रमण गर्न खोज्दा वार मसिन र आइरन म्यानले उनीहरूको विनाश गर्न थाल्छन्। आकाशको सहरबाट मान्छेहरूलाई हेली क्यारियरको जहाजभित्र हाल्न थालिन्छ। एकछिनको लडाइँपछि पुरै एभेन्जर्सहरू भाइब्रेनियमको कोरसम्म पुग्छन्। त्यसपछि पुरै एभेन्जर्सहरू एक भएर अल्ट्रोनका आर्मीहरूलाई सिद्ध्याउन थाल्छन्। भिजन, थोर र आइरन म्यानले एकैचोटि अल्ट्रोनमाथि शक्ति प्रहार गर्छन्।
बढी बोल्नै लाग्दा हल्कले अल्ट्रनलाई एक दिएर त्यहाँबाट उडाइदिन्छ। एभेन्जर्सहरू बाँकी भएका मान्छेहरूलाई त्यहाँबाट निकाल्न जान्छन् भने वान्डा कोरको रक्षा गर्न त्यहीँ बस्छिन्। त्यहाँबाट जहाजमा चढ्ने क्रममा हक आईले एउटा बच्चा अझै सहरमा फसेको देख्छ र बचाउन त्यतै लाग्छ। त्यही बेला एभेन्जर्सको जहाज चोरेको अल्ट्रनले अन्धाधुन्द गोली चलाउँदै आउँछ। हक आईतिर अघि बढेका सबै गोलीहरू क्विक सिल्भरले थापिदिन्छ। हल्क अल्ट्रन चढेको जहाजमा पुगेर उसलाई तल झारिदिन्छ। आफ्नो दाई क्विक सिल्भर मरेको थाहा पाएपछि वान्डाले अल्ट्रनको शरीरबाट उसको कोर मुटु निकालिदिन्छन्, तर त्यही बेला अर्को अल्ट्रन रोबोटले भाइब्रेनियमको कोरको स्विच दबाइदिन्छ, जसको कारण पुरै सहर तल खस्न थाल्छ। भिजनले वान्डालाई त्यहाँबाट बचाउँछ। आइरन म्यानले सहरलाई तलबाट थाम्छ भने थोरले कोरलाई ह्यामरले हानेर पुरै सहरलाई आकाशमै ध्वस्त पारिदिन्छ। हल्क भने ब्ल्याक विडोलाई आफूले गर्दा खतरा होला भनेर एभेन्जर्सको जहाज क्विन जेट चढेर अरू कतै लाग्छ। अल्ट्रनको बाँकी अन्तिम शरीरलाई भिजनले भेट्छ र माइन्ड स्टोन प्रयोग गरेर त्यसको अन्त्येष्टि गरिदिन्छ। सबै घटनापछि हकआई फेरि आफ्नो घर फर्किन्छ। Nick Fury, Maria Hill, Doctor Cho र डाक्टर सेल्भिकले एभेन्जर्सको नयाँ बेस बनाउँछन्। थोरले माइन्ड स्टोन भिजनसँगै सुरक्षित हुने बताउँछ र तत्कालै भएको घटनाको जिम्मेवार के हुन सक्छ भन्ने खोजी गर्न आफ्नो राज्य एसगार्डतिर लाग्छ। टोनी स्टार्क पनि आफ्नो बाटो लाग्छ। क्याप्टेन अमेरिका र ब्ल्याक विडोले भने नयाँ एभेन्जर्सहरू वार मसिन, भिजन, फ्याल्कन र वान्डालाई तालिम दिन थाल्छन्। मिड क्रेडिट सिनमा आफ्नो चेलाको असफल प्रयासपछि थानोसले इन्फिनिटी गाउन्टलेट लगाएर आफैले इन्फिनिटी स्टोनहरू जम्मा गर्ने बताउँछ। अबको पालो इन्फिनिटी वारको। चलचित्रको सुरुवात थानोस र उसका योद्धाहरूले एसगार्डियनहरूको जहाजलाई आक्रमण गरेको दृश्यबाट सुरु हुन्छ। उनीहरूले the space स्टोनको खोजीमा पुरै एसगार्डियनहरूलाई खतम पारिदिइसकेका हुन्छन्। थोरलाई ढालेर लोकीलाई पनि थानोसको योद्धाले बन्धक बनाइसकेको हुन्छ। थानोसले पहिला नै ज्यान्डरबाट the power stone हासिल गरिसकेको हुन्छ। थानोसले लोकीलाई टेजरेक्ट दे नत्र तेरो दाईको टाउको उड्नेछ भनेर धम्की दिन्छ। बाध्य भएर लोकीले टेजरेक्ट निकालेर थानोसको अगाडि बढाउँदै गर्दा हाम्रो हरियो मोन्स्टर हल्क आएर थानोसलाई दिन थाल्छ, तर थानोसको अगाडि हल्क एकछिन पनि टिक्दैन। थानोसले हल्कलाई मार्नै लाग्दा हाइमडालले बाइफ्रोस्टको शक्ति प्रयोग गरेर हल्कलाई पृथ्वीमा पठाइदिन्छ। थानोसले हाइमडाललाई पनि त्यहीँ मारिदिन्छ। शक्तिशाली थानोसले टेजरेक्ट फुटाएर the space stone पनि आफ्नो इन्फिनिटी गाउन्टलेटमा राख्छ। मतलब अब ऊ जहाँ पनि जान सक्छ। फेरि लोकी देखा परेर पृथ्वीमा भएका अरू इन्फिनिटी स्टोन खोज्न मद्दत गर्न सक्ने बताउँछ। उसले कुरै कुरामा थानोसलाई मार्न खोज्छ, तर थानोसले उसलाई रोकेर थोरकै अगाडि लोकीको हत्या गरिदिन्छ। थानोसले पावर स्टोन प्रयोग गरेर त्यो जहाजलाई ध्वस्त पारिदिन्छ, जसको कारण थोर अन्तरिक्षमै भड्किन पुग्छ। उता हल्क भने न्युयोर्क सहरको डाक्टर स्ट्रेन्जको स्याङ्टम स्याङ्टोरममा क्र्यास ल्यान्डिङ गर्न पुग्छ र फेरि डाक्टर ब्रुस ब्यानरमा परिवर्तन हुन्छ। डाक्टर स्ट्रेन्ज र ब्यानरले टोनी स्टार्कलाई भेटेर इन्फिनिटी स्टोन्स, जसको बारेमा मैले पहिला नै भिडियो बनाइसकेँ, र थानोसको बारेमा बताउँछन्। टाइम स्टोन डाक्टर स्ट्रेन्जसँग हुन्छ, तर माइन्ड स्टोन भने भिजनको टाउको भित्र जोडिएको हुन्छ। सम्पर्कविहीन भिजनलाई खोज्न स्टार्कले स्टिभ रोजर्स क्याप्टेन अमेरिकालाई सम्पर्क गर्नुपर्ने बताउँछ। त्यही बेला थानोसका योद्धाहरू म र अब्सिडियनहरू डाक्टर स्ट्रेन्जबाट टाइम स्टोन लिन न्युयोर्क सहरमा आइपुगिसकेका हुन्छन्। उनीहरूले सहरभरि आतङ्क मचाउन थालिसकेका हुन्छन्। पिटर पार्करले पनि खतराको महसुस गर्छ र त्यतैतिर लाग्छ। उता टोनी स्टार्क, डाक्टर स्ट्रेन्ज र वोङ लड्न तयार हुन्छन्, तर थानोसबाट धुलो खाएको ब्यानर हल्कमा परिवर्तन हुनै सक्दैन। त्यसपछि स्टार्क आइरन म्यानमा परिवर्तन भएर लड्न थाल्छ। म एकदम जबरजस्तको शक्तिशाली योद्धा हुन्छ। स्पाइडरम्यान पनि लडाइँमा सहभागी हुन्छ। उसले डाक्टर स्ट्रेन्जलाई तान्न खोज्दा खोज्दै पनि स्पेससिपले उसलाई माथि तान्छ। स्पेससिप अन्तरिक्षतिर लाग्न थालेपछि स्पाइडरम्यानलाई सास फेर्न गाह्रो हुन्छ। आइरन म्यानले आफूले उसको लागि तयार पारिदिएको नयाँ सुट एक्टिभेट गरिदिन्छ र फेरि पृथ्वीतिर पठाइदिन्छ। आइरन म्यान स्पेससिपभित्र छिर्न सफल हुन्छ।
स्पाइडरम्यान पनि तल नझरी स्पेससिपमै झुन्डिरहेको हुन्छ। अनि दृश्य सर्छ अन्तरिक्षतिर लाग्दै गरेको गार्डियन्स अफ the ग्यालेक्सीहरूमा। उनीहरूको जहाजमा थोर आएर ठोकिन्छ। थोर अझै जिउँदो हुन्छ। थोरले उनीहरूलाई थानोसको करतुतको बारेमा बताउँछ र सायदै अब थानोस नोवेयरको द कलेक्टरले राखेको the reality stone लिन जाँदैछ भन्ने अनुमान लगाउँछ। गमोराले थानोसले यदि 6वटै स्टोनहरू पायो भने एक चुटकीमै ब्रह्माण्डको आधा जनसङ्ख्यालाई खतम पार्न सक्ने बताउँछिन्। वास्तवमा गमोरा थानोसकी छोरी हुन्छिन्। तर थानोसलाई रोक्न थोरलाई आफ्नो हतियारको खाँचो पर्छ, जुन उसले निडावेलिर ग्रहमा मात्र बनाउन सक्ने हुन्छ। रकेटले थोरसँग जाने निर्णय गर्छ ग्रुटसँगै। बाँकी गार्जियन्सहरूले भने नोवेयर जाने निर्णय गर्छन्। अनि दृश्य सर्छ स्कटल्यान्डमा लुकेर बसिरहेका भिजन र वान्डा म्याक्सिमफमा। उनीहरू शान्तका साथ त्यहाँ बस्दै आएका हुन्छन्। तर अचानक बाटोमा उनीहरूलाई थानोसका योद्धाहरू मिडनाइट र ग्लेभले आक्रमण गर्छन्। उनीहरूले भिजनको टाउकोबाट टाइम स्टोन लिन आएका हुन्छन्। वान्डा र भिजन उनीहरूसँग लड्न थाल्छन्। एकछिनको लडाइँपछि आइपुग्छन् क्याप्टेन अमेरिका, फ्याल्कन र ब्ल्याक विडो। उनीहरू सबै मिलेर मिडनाइट र ग्लेभलाई हराउँछन्। दुईजना त्यहाँबाट भाग्छन्। बाँकी एभेन्जर्सहरू न्युयोर्कको एभेन्जर्सको फेसिलिटीतिर लाग्छन्। विगतमा थानोसका योद्धाहरूले सानी गमोराको राज्यलाई तहस नहस पारेर सबैलाई मारिदिएका हुन्छन्। त्यस दिनदेखि थानोसले गमोरालाई आफ्नो धर्मछोरीको रूपमा पाल्दै आएको हुन्छ। वर्तमानमा नोवेयरतिर लाग्दै गर्दा गमोराले क्विल स्टार लोर्डलाई यदि मलाई थानोसले पक्रन सफल भयो भने मलाई मारिदेऊ है भनेर कसम खान लगाउँछिन्। नचाहँदा नचाहँदै पनि स्टार लोर्डले कसम खान्छ। चार गार्जियन्सहरू नोवेयरसम्म पुग्छन्। उनीहरूले त्यहाँ थानोसले द कलेक्टरलाई रियालिटी स्टोन माग्दै गरेको देख्छन्। गमोराले थानोसमाथि हमला गरी उसको घाँटी काटिदिन्छन्, जसको कारण थानोसको त्यहीँ मृत्यु हुन्छ। तर यो सब साँच्चैको थानोसको चाल मात्र हुन्छ। उसले वास्तवमा नोवेयरलाई पुरै ध्वस्त पारेर रियालिटी स्टोन समेत हात पारिसकेको हुन्छ। मतलब उसले वास्तविकतालाई समेत परिवर्तन गर्न सक्ने हुन्छ। थानोसले गमोरालाई पक्रेपछि गमोराले क्विललाई मलाई मार्दे भन्छन्, तर थानोसले क्विलको हमलालाई विफल पारेर स्पेस स्टोन प्रयोग गरेर गमोरालाई लिएर जान्छ। एभेन्जर्सहरू भिजनलाई लिएर एभेन्जर्सको फेसिलिटीसम्म पुग्छन्। ब्यानर पनि त्यहाँ पुगिसकेको हुन्छ। सबैले भिजनको स्टोनको रक्षा गर्नुपर्ने बताउँछन् भने भिजनले भने बचाउने होइन, यो स्टोनलाई खतम गर्नुपर्ने बताउँछ। भिजनको स्टोन फुटाउने शक्ति वान्डामा मात्र हुन्छ, तर ब्यानरले भिजनको टाउकोमै स्टोनको खतम नगरेर निकालेर खतम गर्दा कसो होला भनेर सल्लाह दिन्छ। क्याप्टेन अमेरिकाले मलाई त्यस्तो ठाउँ थाहा छ भन्छ, कहाँ भन्दा ब्ल्याक प्यान्थरको वाकन्डामा। उता स्पेससिपभित्र मले डाक्टर स्ट्रेन्जबाट the time stone निकाल्ने कोसिस गरिरहेको हुन्छ। आइरन म्यान र स्पाइडर म्यान पनि भित्रै हुन्छन्। आइरन म्यानले स्पेससिपको एक भागलाई उडाइदिन्छ, जसको कारण म त्यही प्वालबाट बाहिर निस्किन्छ। डाक्टर स्ट्रेन्जलाई भने स्पाइडरम्यानले बचाउँछ, मको भने बाहिर अन्तरिक्षमै मृत्यु हुन्छ। डाक्टर स्ट्रेन्जले स्टार्कलाई हामी फेरि पृथ्वीमा फर्किनुपर्ने बताउँछ, तर स्टार्कले विगत चाहिँ भागेर नहुने र यहीँ बसेर थानोस विरुद्ध लड्नुपर्ने बताउँछ। स्टार्कले ठाउँको ठाउँ स्पाइडरम्यानलाई पनि अब त पनि एभेन्जर्स भइस् भनेर घोषणा गरिदिन्छ। उता थानोसलाई भने गमोरालाई the sole stone कहाँ छ भन्ने कुरा थाहा छ भन्ने कुरा पहिला नै थाहा हुन्छ। उसले नेबुलालाई कैद गरेर राखेको हुन्छ। नेबुलालाई मार्नै लागेपछि गमोराले सोल स्टोन कहाँ छ भन्ने कुरा बताइदिन्छन्। सोल स्टोन वर्मिरमा हुन्छ। निडावेलिर जाँदै गर्दा रकेटले थोरको लागि नयाँ आँखा दिन्छ। उनीहरू निडावेलिरमा पुग्छन्, तर त्यहाँ कोही पनि हुँदैनन्। एउटा विशाल ड्वार्फ एट्री देखा पर्छ र थानोसले बाँकी सबैलाई उसको इन्फिनिटी गाउन्टलेट बनाउन लगाएर मारिदिएको कुरा बताउँछ 300 जनालाई, र एट्रीको हात समेत काटिदिएको हुन्छ। स्टार्क, डाक्टर स्ट्रेन्ज र स्पाइडरम्यान भने थानोसको घर टाइटेनमा पुग्छन्, जहाँ उनीहरूको स्पेससिप दुई टुक्रा हुन पुग्छ। त्यही बेला गार्जियन्स, क्विल, ड्र्याक्स र म्यान्टिस थानोसको खोजीमा त्यहीँ आइपुगेर तीनजनासँग लड्न थाल्छन्। उनीहरूले एक अर्कालाई चिनेका हुँदैनन्, तर सबैजना थानोसको खोजीमा भएको कुरा खुलेपछि उनीहरू रोकिन्छन्। थोरले एट्रीको मद्दतले आफ्नो लागि हतियार बनाउन सुरु गर्छ। नयाँ हतियारको नाम हुन्छ स्टोर्म ब्रेकर। टाइटनमा सबैले थानोसलाई कसरी कब्जा गर्ने भन्ने बारे योजना बनाउन थाल्छन्।
त्यही बेला डाक्टर स्ट्रेन्जले टाइम स्टोनको मद्दतले 1,40,00,000 भविष्यलाई हेर्छ, तर ती सबै मध्ये एउटा भविष्यमा मात्र एभेन्जर्सले थानोसलाई हराएको हुन्छ। भोर्मिरमा पुगेका थानोस र खमोराले रेड स्कललाई भेट्छन्। रेड स्कलले उनीहरूलाई यदि सोल स्टोन लिनु छ भने आफूले माया गर्ने मान्छेको बलि चढाउनु पर्ने बताउँछ, मतलब आत्माको बदला आत्मा। यो सुनेर खमोरा हाँस्न थाल्छिन् र थानोसले माया गर्ने कोही नभएकोले उसको हार भएको विश्वास गर्छिन्, तर थानोसको आँखाबाट आँसु झर्छ। यो देखेर खमोराले आत्महत्या गर्न खोज्छिन्, तर उसको कोसिसलाई थानोसले विफल पारिदिन्छ र उसलाई त्यहाँबाट झारेर उसको बलि चढाउँछ। आफूले माया गर्ने छोरीको बलि दिएपछि थानोसले सोल स्टोन पाउन सफल हुन्छ। एभेन्जर्सहरू भने भिजनको टाउकोबाट माइन्ड स्टोन निकाल्न वाकान्डामा पुग्छन्। एभेन्जर्सहरूलाई वाकान्डाको राजा टिचल्ला ब्ल्याक प्यान्थर आफैले अभिवादन गर्छ। बकी पनि त्यही हुन्छ। सुरीले भिजनको टाउकोबाट माइन्ड स्टोन निकाल्ने प्रक्रिया सुरु गर्छिन्, तर माइन्ड स्टोन निकाल्न केही समय लाग्ने हुन्छ। त्यही बेला थानोसका योद्धाहरूको स्पेससिप वाकान्डाको डोम बाहिर अवतरण गर्न थाल्छन्। वाकान्डामा पुरै वाकान्डियन आर्मीहरू र एभेन्जर्सहरू मिलेर थानोसका सेनाहरूको सामना गर्छन्। थानोसका एलियन सेनाहरूले वाकान्डाको डोमलाई समेत छेडेर भित्र छिर्न थाल्छन्। एकछिन त एभेन्जर्स र वाकान्डियन आर्मीहरूले ती एलियनहरूलाई रोक्न सफल हुन्छन्, तर थानोसका एलियनहरूको सङ्ख्या एकदम बढ्न थालेपछि ब्ल्याक प्यान्थरको आदेशमा डोमको एक भाग खुल्ला गरिन्छ अनि सुरु हुन्छ महाभारत, तर वाकान्डामा। यो फाइटको मजा लिन चाहिँ फिल्म नै हेर्नुहोला। उता थोरले न्युट्रोन स्टारको शक्ति आफ्नै शरीरले रोक्छ र एट्रीले थोरको हतियार स्टोर्म ब्रेकर तयार गरिदिन्छ, तर ह्यान्डल नभएपछि ग्रुटले आफ्नो शरीरको एक भागले स्टोर्म ब्रेकरको ह्यान्डल बनाइदिन्छ अनि फेरि चट्याङको देउता थोरमा शक्ति उत्पन्न हुन्छ। वाकान्डामा थानोसका एलियनहरूको सङ्ख्या सही नसक्नुहुन्छ अनि त्यही बेला थोर, रकेट र ग्रुट आइपुग्छन्। यो फिल्मको जबरजस्ती इन्ट्री यही नै होला। थोर एक्लैले आफ्नो चट्याङको शक्तिले एलियनहरूलाई खतम पार्न थाल्छ। उता थानोस भने आफ्नो पुरानो घर टाइटनमा पुग्छ, जहाँ उसलाई डाक्टर स्ट्रेन्जले भेट्छ। अरू एभेन्जर्सहरू भने आक्रमण गर्नको लागि लुकेर बसिरहेका हुन्छन्। दुई बीचको एकछिनको कुराकानीपछि सबैले थानोसमाथि आक्रमण गर्न थाल्छन्। पुरै एभेन्जर्स र गार्जियन्सहरू मिलेर थानोससँग लड्न थाल्छन्। म्यान्टिसले थानोसको दिमागलाई नियन्त्रण गरिदिन्छन्। स्पाइडरम्यान र आइरन म्यानले थानोसको हातबाट गाउन्टलेट निकाल्ने प्रयास गर्छन्। त्यही बेला क्विल स्टार लोर्डले थानोसको मुखबाट गमोरा मारिएको कुरा थाहा पाउँछ। गाउन्टलेट हातबाट छुट्टिनै लाग्दा स्टार लोर्डले थानोसलाई हान्न थाल्छ, जसको कारण पुरै टिमको प्रयास असफल हुन्छ। गाउन्टलेट फेरि हात पारेपछि थानोसले पुरै टिमलाई एक्लै हराइदिन्छ। वाकान्डामा भिजनको सुरक्षामा बसेकी वान्डा पनि तल लडाईँमा सामेल हुन्छिन्। त्यही मौका छोपेर ग्लेभ भिजनकोमा पुग्छ। भिजन ग्लेभसँग लड्न थाल्छ अनि आइपुग्छ ब्यानर, हल्कको रूपमा नभई हल्क बस्टरभित्र। ग्लेभले भिजनलाई मार्नै लाग्दा क्याप्टेन अमेरिका आइपुग्छ। दुईजनाको पर्दै गर्दा भिजनले ग्लेभको पनि काम तमाम गरिदिन्छ। टाइटनमा भने डाक्टर स्ट्रेन्जले आफ्नो जादु प्रयोग गरेर लड्न थाल्छ, तर थानोसको अगाडि स्ट्रेन्जको पनि केही लाग्दैन। थानोसले आइरन म्यानलाई पनि गम्भीर घाइते बनाएर उसको पेटमा उसकै हतियार रोपिदिन्छ। थानोसले आइरन म्यानको ज्यान लिनै लाग्दा डाक्टर स्ट्रेन्जले स्टार्कको ज्यान बक्स दिस भने टाइम स्टोन दिने बताउँछ। स्टार्कको ज्यानको बदला स्ट्रेन्जले टाइम स्टोन थानोसलाई दिन्छ। अब बाँकी माइन्ड स्टोन मात्र बनेर थानोस वाकान्डातर्फ लाग्छ। अन्तत थानोस वाकान्डामा पुगेरै छाड्छ। पहिला हल्क बस्टर, त्यसपछि Captain America, Black Panther, Falcon सबैलाई थानोसले ढाल्न थालेपछि भिजनले वान्डालाई आफ्नो शक्ति प्रयोग गरेर माइन्ड स्टोनलाई खतम पार्न आग्रह गर्छ। वान्डाले भिजनको स्टोनलाई खतम पार्न थाल्छिन् र अन्तत माइन्ड स्टोनलाई टुक्रा टुक्रा पारिदिन्छन्, जसको कारण भिजनको त्यहीँ मृत्यु हुन्छ। तर टाइम स्टोन पनि हात परेको थानोसले समयलाई रिवाइन्ड पारेर भिजनलाई फेरि जीवित पारिदिन्छ र आफ्नै हातले उसको टाउकोबाट माइन्ड स्टोन झिकिदिन्छ। थानोसले अन्तिम स्टोन पनि आफ्नो गाउन्टलेटमा राख्छ अनि आइपुग्छ थोर। थोरले आफ्नो स्टोर्म ब्रेकरले थानोसको छातीमा रोपिदिन्छ, तर थानोसले मेरो छाती होइन टाउकोमा प्रहार गरेको भए हुन्थ्यो भनेर गाउन्टलेट लगाएको हातले एक स्न्याप हानिदिन्छ। परको दुनियाँमा थानोसले सानी गमोरालाई भेट्टाउँछ। थानोसले आफूले चाहेको कुरा पाए भन्दा गमोराले त्यसको लागि के त्याग्नु पर्यो भनेर प्रश्न गर्छिन्। त्यसको जवाफमा थानोसले सबै भनेर जवाफ दिन्छ। वाकान्डामा थानोस गाउन्टलेट प्रयोग गरेर त्यहाँबाट बिलाउँछ। थानोसको आधा जनसङ्ख्यालाई मेटाउने योजनाले रूप लिन थाल्छ। Bucky, Black Panther, Wanda, Falcon, Mantis, Drax, Star Lord, Doctor Strange र स्पाइडरम्यान सबै खरानी भएर बिलाउँछन्। वाकान्डामा केही सुपर हिरोहरू मात्र बाँकी रहन्छन्। पछि पुरै ठिक भएको थानोस एउटा हरियो ग्रहमा देखा पर्छ। आफ्नो सपना पुरा भएकोमा उसको अनुहारमा मुस्कान छाउँछ र यसैका साथ चलचित्रको समाप्ति हुन्छ। पोस्ट क्रेडिट सिनमा मान्छेहरू खरानी हुन थालेपछि पुरै आतङ्क मच्चिन थालिसकेको हुन्छ। ड्राइभर नभएको हेलिकप्टर क्र्यास हुन पुग्छ। मारिया हिल पनि खरानी भएर बिलाउँछिन् र त्यसका साथै निक फ्युरी पनि। बिलाउनु अघि फ्युरीले क्याप्टेन मार्भलको लागि अन्तिम सन्देश छोड्न भने सफल हुन्छ र अबको पालो एन्ड गेम। चलचित्रको सुरुवात थानोसले सबै इन्फिनिटी स्टोन्स हात पारेर स्न्याप गर्नु अघिको दृश्यबाट सुरु हुन्छ, जुन एभेन्जर्स इन्फिनिटी वारमा देखाइएको छ। हक आई क्लिन्ट बार्टनले आफ्नै छोरीलाई तीर चलाउन सिकाइरहेको हुन्छ भने उसकी श्रीमती पिकनिकको तयारीमा लागेकी हुन्छन्। एक्कासी बार्टनकी छोरी खरानी भएर हराउँछिन् र अरू बाँकी परिवार पनि। यसको लगतै पुरै ब्रह्माण्डका आधा जनसङ्ख्या खरानी भएर हराउँछन्। उता अन्तरिक्षमा भने नेबुला र टोनी स्टार्क मात्र बाँकी भएका हुन्छन्। उनीहरूको जहाजको पावर र भित्रको हावा पनि सकिन थालिसकेको हुन्छ। मतलब उनीहरू बाँच्न सक्ने तरिका अब अरू कुनै हुँदैन। अचानक उनीहरूलाई क्यारोल डेनभर्स AKA captain मार्भलले भेटाउँछिन्। क्याप्टेन मार्भलले उनीहरूको जहाज लिएर एभेन्जर्सको फेसिलिटीसम्म पुर्याइदिन्छन्। इन्फिनिटी वारमा निक फ्युरीले आफू हराउनु अघि क्याप्टेन मार्भललाई सन्देश पठाउन सफल भएको थियो। टोनी स्टार्कलाई बाँकी एभेन्जर्सहरू Steve Rogers, Rocket, Natasha, Banner, James र थोरले भेट्छन्। उनीहरूले टोनीलाई थानोसको बारेमा सोध्छन्। टोनी जङ्गेर अल्ट्रनको कुरा निकाल्छ। जब उसले अल्ट्रनको प्रयोग गरेर हतियार बनाउन खोज्दा क्याप्टेन अमेरिकाले रोकेको हुन्छ। टोनी स्टार्क एकदम कमजोर भइसकेको हुन्छ र फेरि अब एभेन्जर्सको साथ दिन नसक्ने बताउँछ। यतिकैमा नेबुलाले आफ्नो बुवा थानोस कहाँ हुन सक्छ भन्ने कुरा सबै एभेन्जर्सलाई बताइदिन्छन्। एभेन्जर्सहरूले थानोसले हालसालै फेरि इन्फिनिटी स्टोन्सको प्रयोग गरेको एनर्जी सिग्नेचर पत्ता लगाउँछन्। त्यसपछि के चाहियो, पुरै बदलाको आगोले भरिएका एभेन्जर्सहरू नेबुला र क्याप्टेन मार्भलका साथ थानोस भएको ग्रहतिर लाग्छन्। घाइते थानोस एक्लै बस्न थालेको हुन्छ। एभेन्जर्सहरू आइपुग्छन् र पहिला थानोसको गाउन्टलेट भएको हात काटिदिन्छन्, तर इन्फिनिटी स्टोन्स एउटा पनि हुँदैन। थानोसले पुरै स्टोनहरू खतम पारिदिइसकेको हुन्छ। यो सुनेर थोरले एकै सर्टमा थानोसको गर्दन छिनाइदिन्छ। यो घटनाको 5 वर्षपछि स्टिभ रोजर्सले स्न्यापबाट बाँच्न सफल हुनेहरूको लागि सपोर्ट ग्रुप चलाउँदै आएको हुन्छ। एउटा त्यागिएको गोदाममा मुसाले भ्यानभित्र रहेको मसिनको स्विच दबाइदिन्छ, जहाँबाट एन्टम्यान स्कट ल्याङ बाहिर निस्किन्छ। स्कट थानोसको स्न्याप अघि क्वान्टम रिआममा फसेको हुन्छ। 5 वर्ष बितिसकेको कुरा बुझ्न उसलाई केही समय लाग्छ। उसको घरमा छोरी क्यासी भने जिउँदै हुन्छन्, तर पुरै ठुली भइसकेकी हुन्छन्। नटासाले अरू बाँकी Avengers, War Machine, Captain Marvel, Nebula, Rocket र ओकोएसँगै एभेन्जर्स चलाउँदै आएकी हुन्छन्। क्याप्टेन मार्भलले अब आफू अन्तरिक्षको गहिरो स्थानमा जान लागेकोले सम्पर्कविहीन रहन सक्ने बताउँछिन्। सबैजना अफलाइन भएपछि स्टिभ नटासालाई भेट्न आउँछ। दुईबीच कुराकानी चल्दै गर्दा स्कट ल्याङ बाहिर ढोकामा आइपुग्छ। स्कटले उनीहरूलाई क्वान्टम रियामको मद्दतले समयको यात्रा गर्न सकिने बताउँछ, तर त्यसको लागि उनीहरूले समयको यात्रालाई नियन्त्रण गर्न सक्ने उपकरण बनाउनु पर्ने हुन्छ। यदि उनीहरूले त्यो उपकरणको निर्माण गर्न सके भने उनीहरूले समयलाई चोर्न सक्नेछन्, जहाँ उनीहरूले थानोसले पाउनु अघि इन्फिनिटी स्टोन्सहरू चोरेर सबै कुरा फिक्स गर्न सक्नेछन्। यो सुनेपछि स्टिभ, नटासा र स्कट टोनीलाई भेट्न जान्छन्। टोनीको पेपरसँग बिहे गरेर सानी छोरी समेत भइसकेको हुन्छ। टोनीले उनीहरूको आग्रहलाई टुक्राइदिन्छ। त्यसपछि तीनजना ब्रुसलाई भेट्न जान्छन्। ब्रुसले हल्कलाई नियन्त्रण गर्न सिकिसकेको हुन्छ। हल्कको रूपमा समेत उसमा ब्यानरको दिमाग हुन्छ। हल्कले सर्ट समेत लगाइरहेको हुन्छ। सकिगयो नि, हल्क सहयोग गर्न राजी हुन्छ। उता टोनीले भने समय यात्राको बारे केही अध्ययन गर्न थाल्छ। रातभर काम गरेर उसले समयको यात्रा गर्न सक्ने उपकरणको निर्माण गरिदिन्छ। तर उसलाई यो उपकरण प्रयोग गर्न मनमा डर छाएको हुन्छ। पेपरले उसलाई यदि आफूले प्रयोग गर्न डर छ भने एभेन्जर्सलाई लगेर देऊ भन्छन्। टोनी स्टार्क अर्को दिन एभेन्जर्सको हेडक्वार्टरमा पुग्छ। उसले स्टिभसँग हराएका सबैलाई फिर्ता ल्याउने उपाय खोज्नुपर्ने तर 5 वर्षसम्म भएको घटनालाई बदल्न नहुने डिल राख्छ। अब एभेन्जर्सहरू बाँकी टिमलाई पनि लिन जान्छन्। हल्क र रकेट थोर गएको ठाउँमा जान्छन्, जसलाई नयाँ एसगार्ड भनेर नाम दिइएको हुन्छ। त्यहाँ भल्काइरी पनि हुन्छन्। हल्क र रकेट थोर बस्ने घरमा जान्छन्। 5 वर्षको थोर पुरै जडिया र मोटाइसकेको हुन्छ। ऊ आफ्ना साथीहरू कोर्क र मिकसँग भिडियो गेम मात्रै खेलिरहन्छ। केही नलागेपछि दुईजनाले थोरलाई पछि टन्नै बियर दिने लोभमा एभेन्जर्स टिममा फर्किन मनाउन सफल हुन्छन्। उता पुरै ग्याङ्स्टरहरूको हत्यारा बनिसकेको बार्टन हकआईलाई भेट्न ब्ल्याक विडो जान्छन्। ब्ल्याक विडोले उसलाई आफ्नो परिवारलाई फिर्ता ल्याउन सकिने उपाय पत्ता लागेको कुरा बताउँछिन्। अब एभेन्जर्सहरू फेरि एभेन्जर्स हेडक्वार्टरमा जम्मा हुन्छन्। टोनी र ब्यानरले बार्टनलाई केही बेरको लागि समयको यात्रा गराउन सफल हुन्छन्, जहाँ बार्टनले आफ्नो परिवार जिउँदो भएको थाहा पाउँछ। मतलब समयको यात्रा, टाइम ट्राभल सम्भव छ भन्ने कुरा उनीहरूले थाहा पाउँछन्। अब पुरै टिम इन्फिनिटी स्टोन्सहरू पछि लाग्न विभाजित हुन्छन्। Captain America, Iron Man, Hulk र एन्टम्यान एभेन्जर्सको पहिलो भागको न्युयोर्क सहरमा भएका 3 स्टोन्सहरू टाइम, माइन्ड र स्पेस स्टोन्स भएतिर जानेछन्। थोर र रकेट रियालिटी स्टोन लिन एसगार्डतर्फ लाग्नेछन्। ब्ल्याक विडो र हकआई सोल स्टोन राखिएको ग्रहमा जानेछन् भने नेबुला र War Machine Guardians of the ग्यालेक्सीको दुनियाँमा रहेको पावर स्टोन लिन जानेछन्। सबै एभेन्जर्सहरूसँग दुईचोटिसम्म समय यात्रा गर्न मिल्ने पावर हुन्छ, एकचोटि जानको लागि र एकचोटि फेरि वर्तमानमा फर्किनको लागि। त्यो पावर चाहिँ पिम पार्टिकल, जसलाई ह्याङ्क पिमले बनाएको हुन्छ, तर ह्याङ्क पनि थानोसको स्न्यापबाट हराएकोले उनीहरूले अझै नयाँ बनाउन सक्दैनन्। अबको कहानी बुझ्न प्रत्येक एभेन्जर्सहरू गएको समयलाई छुट्टा छुट्टै बुझ्नुपर्ने भएकोले प्रत्येक एभेन्जर्स गएको ठाउँको कहानी छुट्टाएर भन्नेछु। चारजना सन् 2012 को एभेन्जर्सको अन्तिम फाइट सिनमा पुग्छन्। पहिला हल्कले the ancient वानलाई भेट्छ र टाइम स्टोन लिन खोज्छ, तर एन्सियन्ट वानले हल्कभित्रको ब्यानरलाई बाहिर निक्लिने गरिदिन्छन्। त्यसपछि दुईजना कुरा गर्न बस्छन्। ब्यानरको समयको यात्राको बारेमा सुनेर the ancient one अलि हिचकिचाउँछिन्, तर ब्यानरले एन्सियन्ट वानको उत्तराधिकारी डाक्टर स्ट्रेन्जले यही मात्र उपाय थियो भनेको थाहा पाएपछि ब्यानरलाई टाइम स्टोन दिन्छन्। टाइम स्टोन पाएपछि हल्क वर्तमानमा फर्किन्छ। थोर र रकेट भने सन् 2013 को एसगार्डमा पुग्छन्। रियालिटी स्टोन त्यो बेलाको थोरको केटी साथी जेनसँग हुन्छ। आज मृत्यु हुन गइरहेकी आफ्नी आमालाई थोरले देख्छ। रकेट जेनबाट स्टोन लिन जान्छ, तर थोर भने आमालाई भेट्न जान्छ। आमाले उसलाई देखेर भविष्यबाट आएको थोर भनेर थाहा पाइहाल्छिन्। आमाले थोरलाई सम्झाउने प्रयास गर्छिन् र पहिलाको जस्तो हिरो बन्न लगाउँछिन्, पेट घटाउनु पर्ने कुरा पनि। हल्का प्रोत्साहित थोरले आफ्नो ह्यामरलाई फेरि समात्छ। रकेटले रियालिटी स्टोन हात पारिसकेको हुन्छ। त्यसपछि थोर र रकेट त्यहाँबाट भागेर वर्तमानमा आइपुग्छन्। वार मसिन र नेबुला भने सन् 2014मा गार्डियन्स अफ the ग्यालेक्सीमा पुग्छन्। गमोरा र त्यो बेलाको नेबुला आफ्नो बुवा थानोसको लागि काम गर्दै आएका हुन्छन्। अचानक नेबुलाको टेक्नोलोजीमा केही खराबी आउँछ र थानोसले वार मसिन र भविष्यबाट आएकी नेबुलाको कुराकानी थाहा पाउँछ, जसबाट अबको 9 वर्षपछिको भविष्यको नेबुला आएको कुरा र भविष्यको नेबुलाको मेमोरीबाट एभेन्जर्सहरूको योजनाको बारे सबै कुरा थानोसले थाहा पाउँछ। उता वार मसिन र नेबुला भने पिटर क्विल स्टार लोर्डले the power stone लिन गइरहेको ठाउँसम्म पुग्छन्। वार मसिनले उसलाई एक दिएर ढालिदिन्छ। नेबुलाले भित्रबाट पावर स्टोनलाई झिकेर वार मसिनलाई दिन्छन्। स्टोन पाएर दुवैजना वर्तमानमा जान खोज्छन्, तर थानोसले भूतको नेबुलालाई कब्जा गरेकोले वर्तमानकी नेबुला जान सक्दिनन्। वर्तमानकी नेबुलाले सबैलाई थानोसले थाहा पाएको कुरा बताउन खोज्छिन्, तर त्यही बेला थानोसको जहाजले उसको जहाजलाई माथि तान्छ। जहाजभित्र भूतकी नेबुलाले वर्तमानकी नेबुलालाई पिट्न थाल्छिन् र वर्तमानकी नेबुलाको भेष बदलेर वर्तमानमा जान्छिन्। आइरन म्यान, क्याप्टेन अमेरिका र एन्टम्यान भने एभेन्जर्सको पहिलो भागमा एभेन्जर्सहरूले लोकीलाई हराएको समयमा पुग्छन्। एभेन्जर्स र त्यो बेलाको सिल्ड टिमले त्यो ठाउँलाई क्लियर गर्न थाल्छन्, तर तिनीहरू सिल्डको टिम नभएर हाइड्राको टिम हुन्छन्। क्याप्टेन अमेरिकाले एलिभेटरबाट हाइड्रा टिमबाट माइन्ड स्टोन हात पार्छ। स्टार्कले भने हाइड्राको एजेन्टको भेष बदलेको हुन्छ। त्यही बेला एन्टम्यान पहिलाको आइरन म्यानको शरीरभित्र छिरेर मुटुको तारलाई चुटाइदिन्छ, जसको कारण टोनीमा हृदयघात उत्पन्न हुन्छ। स्पेस स्टोन हात पारेको वर्तमानको टोनी जान खोज्दा पहिलाको हल्क उसँग ठोक्किन पुग्छ र लोकीले स्पेस स्टोन हात पारेर त्यहाँबाट बिलाउँछ। उता माइन्ड स्टोन लिएर गएको वर्तमानको क्यापलाई भूतको क्यापले भेट्छ, जसले वर्तमानको क्यापलाई लोकी भनेर सम्झिन्छ र दुईजनाको पर्न थाल्छ। एकछिनको लडाइँपछि वर्तमानको क्यापले भूतको क्यापलाई सेप्टर प्रयोग गरेर ढालिदिन्छ। स्पेस स्टोन चाहिँ लोकीले लिएर भागिसकेपछि तीनजनाले अझै पछिको समयमा जाने निर्णय गर्छन्, तर त्यसो गर्नाले उनीहरू फेरि वर्तमानमा फर्किन भने सक्ने छैनन्। त्यसैले उनीहरू ह्याङ्क पिमले सिल्डको लागि काम गर्दै गरेको समयमा जाने निर्णय गर्छन्। उनीहरूले एन्टम्यानलाई माइन्ड स्टोन दिएर पठाउँछन् भने टोनी र स्टिभ फेरि समयको झन पर जान्छन्। अब दृश्य सर्छ 1970को न्यू जर्सीमा। टोनी र स्टिभ सिल्डको बेसभित्र छिरेर छुट्टिन्छन्। टोनी स्पेस स्टोन राखिएको ठाउँमा जान्छ भने स्टिभ चाहिँ पिम पार्टिकल राखिएको ठाउँमा। टोनीले स्पेस स्टोन आफ्नो बुवाको अफिसमा भेटाउँछ। जानु अघि उसको बुवा हावर्ड टोनी भएतिर आउँछ। टोनीले बुवालाई चिनिहाल्छ। स्टिभले भने ह्याङ्कको आँखा छलेर सफलतापूर्वक केही पिम पार्टिकल हासिल गर्छ। आफ्नो मिसनमा क्याप्टेन अमेरिकाको आँखा आफ्नो जीवनको माया पेगी कार्टरमा पुग्छ, तर गएर बोल्न सक्दैन। टोनी आफ्नो बुवासँगको एकछिनको कुराकानीपछि छुट्टिन्छ। हकआई र ब्ल्याक विडो भने सोल स्टोनको खोजीमा वर्मिरमा पुग्छन्, जहाँ उनीहरूको भेट रेड स्कलसँग हुन्छ। रेड स्कलले उनीहरूलाई सोल स्टोन प्राप्त गर्न एकजनाले आफ्नो जीवनको बलिदान दिनुपर्ने बताउँछ। उसले यो पनि भन्छ कि बलि दिएको जीवन फेरि फिर्ता हुने छैन। दुवैजना आफ्नो बलि दिने कुरामा लड्न थाल्छन्। अन्तत हकआई पहाडबाट हाम फाल्छ, तर उसलाई ब्ल्याक विडोले बीचमै तानेर डोरीले बाँधिदिन्छन् र आफू तल खस्छिन्। ब्ल्याक विडोको खसेर मृत्यु हुनासाथ हकआईको हातमा सोल स्टोन पर्छ। पुरै भावुक हकआई सोल स्टोन लिएर वर्तमानमा फर्किन्छ। सबै हिरोहरू वर्तमानमा भेला हुन्छन्, ब्ल्याक विडो बाहेक। अब सबै स्टोन्सहरू हात पारे पनि ब्ल्याक विडोको जीवन फिर्ता हुने छैन। आइरन म्यानले सबै स्टोनहरू राख्न मिल्ने गाउन्टलेट बनाउँछ। त्यो गाउन्टलेटलाई स्न्याप गर्नाले एकदम शक्तिशाली विकिरणको उत्पन्न हुने भएकोले हल्कले गाउन्टलेट लगाएर स्न्याप गर्ने निर्णय गर्छ। तर उनीहरू बीच विगतकी नेबुला पनि सँगै हुन्छिन्। उसले टाइम मसिनलाई एक्टिभेट गरिदिन्छन्, जहाँबाट थानोसको युद्ध विमान वर्तमानमा आइपुग्छ, जसको कारण पुरै टाइम मसिन ध्वस्त हुन पुग्छ। उता हल्कले गाउन्टलेट लगाएर स्न्याप गर्न सफल हुन्छ। उनीहरूको प्रयास सफल हुन पुग्छ। 5 वर्ष अघि हराएका सबै प्राणी तथा मानिसहरू फिर्ता हुन्छन्। तर त्यही बेला थानोसले आफ्नो जहाजबाट एभेन्जर्सहरूको हेडक्वार्टरलाई पुरै ध्वस्त पारिदिन्छ। पुरै बिल्डिङ ध्वस्त भए पनि एभेन्जर्सहरू सबै जिउँदो हुन्छन्। थानोसले तल झरेर विगतकी नेबुलालाई इन्फिनिटी स्टोन्सहरू खोज्न आदेश दिन्छ। माथि जहाजमा वर्तमानकी नेबुलाले बल्ल बल्ल विगतकी गमोरालाई सत्यता विश्वास गराउन मनाउन सफल हुन्छन्। भाँसिएको बिल्डिङबाट एभेन्जर्स थोर, क्याप्टेन अमेरिका र आइरन म्यानको भेट थानोससँग हुन्छ। बौलाएको थानोसले सबै स्टोनहरू एकै ठाउँमा जम्मा गरिदिएकोमा धन्यवाद भन्दै यो पटक भने पुरै ब्रह्माण्डका प्राणीहरूलाई ध्वस्त पारिदिने बताउँछ। तीनजना थानोससँग लड्न थाल्छन्। यत्तिकैमा विगतकी नेबुलाले हकाईको हातबाट गाउन्टलेट हात पार्छिन् र त्यही बेला गमोरा र वर्तमानकी नेबुला आइपुग्छन्। वर्तमानकी नेबुलाले विगतकी नेबुलालाई गन हानेर मारिदिन्छन्। उता इन्फिनिटी स्टोन्स बिना नै थानोसले तीनजना सुपर हिरोहरूलाई धुलो हानिराखेको हुन्छ।
उसले थोरलाई उसकै स्टोर्म ब्रेकरले मार्नै लाग्दा कसैले थोरको ह्यामर उठाएर प्रहार गरिदिन्छ। को भन्दा क्याप्टेन अमेरिका। त्यसपछि क्याप्टेन अमेरिकाले थोरको ह्यामर र सिल्डको कम्बोबाट थानोसलाई दिन थाल्छ। तर पनि थानोसले क्याप्टेन अमेरिकाको सिल्डलाई टुक्रा टुक्रा पारिदिन्छ। अब थानोसलाई रोक्ने कसले? त्यही बेला थानोसको विशाल एलियन आर्मीहरू पृथ्वीमा आइपुग्छन्। अब क्याप्टेन अमेरिकाले गर्न सक्ने के त? अचानक डाक्टर स्ट्रेन्जको रिङबाट ब्ल्याक प्यान्थर लगायत गायब भएका सबै सुपर हिरोहरू देखा पर्छन्। वाकान्डा, एसगार्ड, स्पेस लगायत सबै योद्धाहरू आइपुग्छन्। एन्टम्यान पनि आफ्नो विशाल रूपमा आउँछ। क्याप्टेन अमेरिकाको एभेन्जर्स असेम्बलसँगै लडाइँ सुरु हुन्छ। यो लडाइँले चाहिँ दरै गुजबम्स दिन्छ। सबै एभेन्जर्सहरू एक भएर थानोसका आर्मीहरूसँग लड्न थाल्छन्। 5 वर्षपछि भेटेको आइरन म्यानले स्पाइडरम्यानलाई अँगालो हाल्छ। स्टार लोर्डले विगतकी कमोरालाई छुन खोज्दा उसले स्टार लोर्डलाई एक दिन्छन्। भित्रको टाइम मसिन पुरै ध्वस्त भएपछि एन्टम्यानले भ्यानमा भएको टाइम मसिनलाई एक्टिभेट गर्न थाल्छ। आइरन म्यानले डाक्टर स्ट्रेन्जलाई पहिला 1,40,00,000 भविष्यहरू देखेको मध्ये एकमा हाम्रो जित भएको थियो, यही नै हो नि भनेर प्रश्न गर्छ। डाक्टर स्ट्रेन्जले के हुनेछ मैले भने भने त्यो हुने छैन भन्ने जवाफ दिन्छ। थानोसले गाउन्टलेट लिनै खोज्दा वान्डा स्कारलेट which आइपुग्छिन् र थानोससँग लड्न थाल्छिन्। वान्डाले थानोसको काम तमाम गर्नै लाग्दा थानोसले जहाजबाट हमला गर्न आदेश दिन्छ। थानोसको जहाजको प्रहारबाट पुरै युद्ध तहस नहस हुन थाल्छ। अनि देखा पर्छिन् क्याप्टेन मार्भल। उसको एक प्रहारमै थानोसको पुरै जहाज ध्वस्त हुन जान्छ। क्याप्टेन मार्भलले गाउन्टलेट लिन्छिन् र पुरै महिला फोर्सहरू मिलेर थानोसका एलियनहरूलाई खतम पार्न थाल्छन्। क्याप्टेन मार्भलले स्टोन्सहरू भरिएको गाउन्टलेट भ्यानभित्रको टाइम मसिनमा लानै खोज्दा थानोसले आफ्नो हतियार प्रहार गरेर उसलाई रोकिदिन्छ र अन्तत उसको हात गाउन्टलेटमा पर्छ र स्न्याप गर्नै लाग्दा क्याप्टेन मार्भलले फेरि उसलाई रोक्छिन्। तर पनि थानोसले गाउन्टलेट हात पारेर I am inevitable भनेर स्न्याप गर्छ, तर उसको गाउन्टलेटबाट आइरन म्यानले पुरै स्टोन्स चोरेर आफ्नो गाउन्टलेटमा राखिसकेको हुन्छ। उल्टै आइरन म्यानले I am Iron Man भनेर स्न्याप गरिदिन्छ। त्यसपछि थानोसले आफ्नो पुरै आर्मी खरानी भएको देख्छ। आइरन म्यानका इच्छा अनुसार थानोस र उसका पुरै आर्मीहरूको विनाश हुन जान्छ। इन्फिनिटी स्टोन्सको प्रयोगले आइरन म्यान पुरै घाइते भएको हुन्छ। स्पाइडरम्यानले रुँदै आइरन म्यानलाई हाम्रो जित भयो भन्ने बताउँछ। आइरन म्यानको श्रीमती पेपरले हामी ठिक रहनेछौँ भन्छन् र यसैका साथ आइरन म्यानको मृत्यु हुन्छ। यसको केही समयपछि एभेन्जर्सहरू टोनी स्टार्कको मलामीमा जम्मा भएका हुन्छन्। अन्तिम युद्ध हुनु अघि टोनीले रेकर्ड गरेको भिडियो सबैले हेर्छन्। उसले छोरीलाई I love you 3000 भनेको हुन्छ। पुरै एभेन्जर्सहरूले आइरन म्यानको निधनप्रति समवेदना प्रकट गर्छन्। हक आएर स्कारलेट which, black widow र भिजनको मृत्युमा भावुक हुन्छन्। ह्याप्पी होगनले टोनीकी छोरीको ख्याल राख्ने कसम खान्छ। थोर पनि आफ्नो नयाँ एसगार्डमा फर्किन्छ। उसले भल्काइरीलाई नयाँ एसगार्डको शासक बनाइदिन्छ र गार्डियन्स अफ the ग्यालेक्सीको जहाज चढेर जान्छ। भित्र थोर र स्टार लोर्ड बीच को नयाँ लिडर हुने कुरामा विवाद पर्न थाल्छ। अन्तत हल्कले नयाँ टाइम मसिनको सृजना गरिसकेको हुन्छ। क्याप्टेन अमेरिकाले इन्फिनिटी स्टोन्सहरूलाई विगतमा छोड्न जान लागेको हुन्छ। उसलाई फाल्कन र विन्टर सोल्जरले विदा गर्छन्। उनीहरूले क्याप्टेन अमेरिकालाई विगतमा पठाइदिन्छन् र फेरि वर्तमानमा ल्याउन खोज्दा क्याप्टेन अमेरिका देखा पर्दैन। त्यही बेला विन्टर सोल्जरले पर एउटा बुढा मान्छेलाई देख्छ। त्यो बुढा मान्छे अरू कोही नभएर क्याप्टेन अमेरिका स्टिभ रोजर्स नै हुन्छ। स्टिभले सबै इन्फिनिटी स्टोन्सहरू फिर्ता गरेपछि विगतमा टाइम ट्राभल डिभाइस ध्वस्त पारिदिएको र टोनीले भने चाहिँ आफ्नो जीवन जिएको बताउँछ। स्यामले उसलाई विश्वले क्याप्टेन अमेरिकाको मिस गर्नेछ भन्छ। स्टिभले आफ्नो ब्यागबाट सिल्ड निकाल्छ र स्यामलाई दिँदै अबको नयाँ क्याप्टेन अमेरिका उसलाई बनाइदिन्छ। स्यामले स्टिभको हातमा बिहेको औँठी देख्छ। स्टिभले आफ्नो नयाँ विगतलाई सम्झिन्छ, जहाँ उसले पेगीलाई बिहे गरेर सँगै वृद्ध भएका हुन्छन्। दुईजनाले नृत्य गरेर एकअर्कालाई किस गरेको दृश्यबाट चलचित्रको समाप्ति हुन्छ। एभेन्जर्सको यस चार चलचित्रहरू तपाईहरुलाई कस्तो लाग्यो? यदि आजको भिडियो मन परेको छ भने कृपया सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।